धन्यवाद आउनुभयो हाम्रो निमन्त्रणालाई स्वीकारेर।
सुनिताजी नमस्कार है, के छ आज आउँदै हुनुहुन्छ,
नमस्कार हजुर, म ठिक छ, अफकोर्स यही त छु।
के के हेर्नुभयो आज, के फरक पाउनु भयो, के छ?
यो हामीले आयोजना गरेको कार्यक्रम पक्कै फरक पाउनुभयो भने मैले पो हजुरलाई सोध्ने हो त,
हजुर होइन, यहाँ आइसकेपछि चाहिँ तपाईँले के के देख्नुभयो?
होइन त दिदी?
होइन, यहाँ अगाडि र पछाडि त फरक हुन्छ नि त।
सबै हामीले सोचेको जस्तै भइरहेछ, राम्रो भइरहेछ, धेरैजना सबैजना खुसी हुनुहुन्छ। अब हजुरहरूले बरु यसो भेटेर हेरेर के फरक पाउनुभयो भनिदिनु होला है त।
हुन्छ, हस् ल।
धन्यवाद।
अनि फेरि यो पातको भने चाहिँ पुरानो हाम्रो शैली पनि हो क्या, खास यहाँ खाने होइन हजुरहरू हो गाउँतिर।
पातमै बनाएर पातमै छोपेर घिउहरूमा राखिएको बनाउँदा नि
हामी चाहिँ अझै तपाईँले भुङ्ग्रोमा क्या, आगोको भुङ्ग्रोमा पातमा प्याच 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 बनाउने, अनि अर्को पातले सोक्ने, अनि तावामा हाल्ने, पल्टाउने, त्यस्तो पनि गर्छौँ क्या अझै।
ए पातसम्मै
त्यो हाम्रो युट्युब च्यानलमा पनि छ, हेर्नु होला हजुरले, कोदोको रोटी बनाउने गाना त्यसमा पनि छ। हामी त्यसरी बनाएको छौँ। अनि भुङ्ग्रोमै सेकाउने, त्यो बाक्लो हुन्छ त्यो रोटी चाहिँ। हामी त्यो रोटी प्रयास गर्न खोजेको थियौँ यहाँ। त्यो चाहिँ खास कोदो र घिउसँग चाहिँ अलिकति राम्रो हुन्छ। अनि हामीले चाहिँ आगो बाल्ने ठाउँै भए हुँदैन नि त यहाँ, सम्भावना भएन भएर यस्तो गरेको। हजुर हजुर।
यसो पातमा फर्स्ट टाइम देख्दैछु कि, त्यही भएर सोधेको नि केही फरक हुन्छ कि भनेर।
यसको केही टेस्ट चाहिँ आउँछ, यसको बास्ना आउँछ पातको।
आज के के राख्नु भएको छ नि तपाईँहरूले?
आज हामीले चाहिँ चाम्रे भात छ, मेन कोर्स भनेको चाम्रे भात, कोदोको रोटी, यही रोटी, अनि यही फुलौरा छ। हामी फुलौरा भन्छौँ यसलाई, मासुको फुलौरा, मासुको पकौडा जस्तै हो।
मासुको फुलौरा
अनि हामी चाहिँ यो विशेष त माघे सङ्क्रान्तिमा खान्छौँ क्या।
माई सङ्क्रान्ति खाने हो नि त यो।
अनि तरकारीमा पिँडालु र आलु, के अरे पिँडालु र मुलाको तरकारी, हाम्रो गाउँघरकै एकदम त्यो लोकल टेस्टमा। अनि हाम्रो दुईवटा बनाएको अचार, लप्सीको र आँपको भयो हजुर। अनि त्यसमा चाहिँ गुन्द्रुकको अचार हजुर। हाम्रो चाम्रे भातसँग चाहिँ प्रायः गुन्द्रुकको अचार खाने चलन छ हाम्रो गाउँघरमा। अब विभिन्न टेस्टहरूसँग लिन्छ, तर गुन्द्रुक भनेको चाहिँ अब टिपिकल अलि भयो भन्ने।
अनि यो कस्तो सेतैमा दिनुभएको छ कि कसरी दिनुभएको छ नि? कि छुट्टा छुट्टै पनि लिन पाउँछ?
सेटमा छ यसै। हामीसँग पर्याप्त मात्रामा टपरीहरू छैन, सेटको लागि नि यस्तो खाले टपरी बनाएको छौँ हामीले। यो टपरी चाहिँ बनाउनलाई हामीलाई एकदम टाइम लाग्ने, हामीले बनाउन सकेनौँ। हामीलाई लगभग लगभग खबर पनि 2 दिन अगाडि मात्रै आयो, हामी नआउने भनेर फेरि आउने भयौँ, अनि यो बनाउन भ्याएनौँ। त्यस कारणले हामीले म्याक्सिमम् सेल होइन कि हाम्रो एकदम लिमिटेड मात्रै हुन्छ हाम्रो सेल यहाँनिर। अनि सेल गर्नुपर्ने भएर पहिलोचोटि हामीले यो एक्सपिरियन्स गर्दैछौँ, फर्स्ट टाइम यसरी स्थलमा। हजुर।
दर्शकवृन्द नमस्कार। हामी अहिले काठमाडौँको रत्नपार्क स्थित दरबार हाई स्कुल परिसरमा छौँ, जहाँ परम्परागत खाद्य मेला 2081 भइरहेको छ।
तपाईँहरू ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा परिचित कान्छी किचनकी कान्छी मैया भण्डारी र उहाँका छोरा हुनुहुन्छ। यो बाहेक पनि विभिन्न स्टलहरू रहेका छन्। अहिलेका लागि भने हामी कान्छी मैयासँग कसरी कान्छी किचनको सुरुवात भयो, उहाँको छोराको सहायतामा कसरी यसले सार्थकता पायो भन्ने विषयमा केही बेर कुराकानी गर्दैछौँ। हामीसँगै रहनुहोला, आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
आज हामीले निरन्तर रूपमा फुड सेफ्टी बुट क्याम्प गरिरहेका छौँ र सँगसँगै हामीले रैथाने खानामा काम गरिरहनु भएको व्यवसायीहरूलाई फुड सेफ्टीकै बारेमा उहाँहरूलाई तालिम दिन प्रयास गरिरहेका छौँ र उहाँहरूले अहिले कक्षामा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ एकदमै ऊर्जाका साथमा, उत्सुकताका साथमा र सँगसँगै खुसी भएर उहाँहरूले तालिम लिइरहनु भएको छ। र हामीले यो तालिम दिनुको मुख्य उद्देश्य उहाँहरूलाई, आमा समूहहरूलाई, दिदीबहिनीहरूलाई उहाँहरूले खाना पकाउने सिपमा उहाँहरूलाई हामीले खासै सिकाउनु पर्दैन, उहाँहरूसँग बरु हामीले सिक्नुपर्छ। तर त्यो भएको सिपलाई पनि व्यवसायमा जोडिरहँदाखेरि कसरी थप राम्रो गर्ने, गुणस्तरमा कसरी काम गर्ने भन्ने तालिम दिइरहेका छौँ। र त्यही सिलसिलामा हामीले एथनिक फुड या भनौँ परम्परागत रैथाने खानाहरूको पनि यहाँ बजारसँग जोड्ने प्रयासमा यो एउटा आजको सुरुवात पनि हो। यहाँ स्टलहरू राखेर अहिले एकछिनपछि फुड फेस्टिभल पनि हुनेछ, म्युजिक हुनेछ र सँगसँगै धेरैजना व्यवसायीहरूले पनि यहाँ आउनु भएर यसबाट केही न केही कुरा लाभ लिनुहुनेछ भन्ने आशा गरेका छौँ। धन्यवाद।
स्वागत छ आमा तपाईँलाई हाम्रो च्यानलमा।
स्वागत छ बाबु, हजुरहरूलाई नि धन्यवाद।
तपाईँलाई पनि स्वागत छ। तपाईँ जुन यो कान्छी किचनको मेरुदण्ड भन्छु म, यो यसको परिकल्पनाकार तपाईँ हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद सर। हामी दुवैजना खास परिकल्पनाकार हो। यसमा चाहिँ दुई मात्रै छैन कि अब आमा छोरा, छोराले मात्रै गर्यो भन्ने चाहिँ यसमा आमा बिना छोराले केही पनि गर्न सकिन्थेन।
हजुर हजुर,
सो मैले मम्मीलाई इन्करेज,
छोरो बिना आमाले केही गर्न सकिँदैन फेरि।
दुवैजना चाहिँ एउटा सिक्काको दुई पाटो भएर अगाडि बढ्नुभयो। विशेष गरी यो कान्छी किचन चाहिँ कसरी सुरु भयो? यो 4 वर्ष जस्तो भयो है।
हजुर, घरमा यो कोभिडको बेला अब यो कुरो चाहिँ मैले धेरै नै भनिरहेको कुरो मिडियामा, जस्तो कि घरमै बसिरहेको बेला चाहिँ अब के गर्ने भन्ने एउटा हुँदो रहेछ नि त। घरमा बसिरहँदा कोभिडको बेला काम नभएको बेला चाहिँ यो चाहिँ उत्पत्ति भएको एउटा क्रिएसन हो भनौँ न यसलाई।
के भन्नुभयो तपाईँको छोराले चाहिँ जस कारण चाहिँ तपाईँ चाहिँ यो ल हुन्छ छोरा यसरी खाना पकाएर युट्युबमा हालौँ भन्न चाहिँ तपाईँ तयार हुनुभयो?
युट्युब बनाऊँ मम्मी, अब काम पनि छैन, कहीँ जानु पनि छैन भनेर भन्ने कुरो भयो बाबुले। अनि अब बनाऊँ न त, कसरी बनाउने, के बनाउने भनेर। अब पहिला त आफूलाई त केही थाहा थिएन।
खास मम्मीलाई मैले त्यतिखेर बोलेको वाक्य चाहिँ
अनि
हजुर
ठ्याक्कै भन्नुपर्दा, मम्मी म गाइड गरिरहँदाखेरि धेरै मान्छेहरू खानाको लागि र नेपाली संस्कृतिको लागि त्यत्रो पैसा तिरेर आउँछन्, हामी त्यसलाई युट्युब मार्फत देखाउन सक्छौँ, म खिच्न जानेछु, तपाईँले चाहिँ यो गर्नुभयो भने यो हामीले युट्युबमा जाने, अनि यो युट्युबमा गएपछि म पनि ट्रेकिङ गर्नु पर्दैन, घर छोडेर जानु पर्दैन, अनि घर छोड्न चाहिँ नचाहिरहेको अवस्था म अब मम्मी र म मात्रै थियौँ त्यतिखेर, मैले बिहे पनि गरेको थिइनँ, अहिले चाहिँ बिहे गरिसकेँ।
हजुर हजुर हजुर।
अनि त्यही भनेर अनि घरमै केही गरौँ भनेर सुरुवात भयो हो यो काम चाहिँ।
अब अहिले त कान्छी किचन भनेर देशदेखि विदेशतिर सबैले चिन्नुहुन्छ। यो कान्छी किचन आउनुभन्दा पहिला आमा तपाईँलाई युट्युबको बारेमा के कति थाहा थियो?
युट्युब हो भनेको थिएँ कि अब त्यति धेरै केही पनि थाहा थिएन। अब हेरिन्थ्यो, अब यस्तो यस्तो बनाएर किन हाले होला, कति दुःख गरे होला भन्ने जस्तो लाग्थ्यो। कहिले कहिले कसैको मोबाइलमा देख्न पाउँदाखेरि।
खास गाउँको रियालिटी चाहिँ के छ भने अहिले पनि युट्युबमा काम गरेर पैसा कमाइन्छ र भन्ने खालको एउटा रियालिटी त्यो हामीले फेस गर्न सक्छौँ, सोचाइ त्यस्तो खाले छ, रियल नै कुरा हो त्यो चाहिँ। अब त्यो कुनै फेक मतलब भन्ने मैले अहिले बनाएर भनेको कुराहरू होइन कि गाउँमा अहिले कान्छीले कमाउँछिन् र युट्युबबाट भन्ने खालको एउटा छ, अझै पनि त्यस्तो खाले मानसिकता छ।
छ अझै पनि त्यस्तो किसिमको
र सबैजना चाहिँ गर्न सकिन्न नि त, अब गाउँमा बसेर छ भनेर अब सबैजनालाई आउनुहोस् यो गरौँ त्यो गरौँ भन्ने कुरो आएन। र मैले मम्मीलाई लिएर गरेँ, अहिले यो अवस्थामा छु।
जुन पहिलोचोटि खाना पकाएको यो गरौँ भनेर सुरु गरेको त्यो क्षण चाहिँ याद गर्नुहुन्छ आमा हजुरले?
होइन, पकाएको खानाहरू त यो थाहा छँदैछ।
यो युट्युबमा हाल्ने भनेर जब सल्लाह भयो यसरी गरौँ भनेपछिको त्यो पहिलो क्षण।
पहिला त माछा लिएर आयो, एउटा मान्छेले माछा बेच्दै लिएर आएको थियो। अनि त्यही माछा किन मम्मी, माछा र ढिँडो खाने आज भनेर भन्यो बाबुले। हुन्छ भनेर अब त्यहीबाट हो बाबु बोला।
तपाईँले जुन यो माछा लिएर आयो भन्नुभयो, त्यति बेला तपाईँको दिमागमा आइसकेको थियो यसरी हालेर गर्छु भनेर?
जस्तो कि युट्युबको कुरा भने मैले त्योभन्दा 6 वर्ष अगाडिदेखि सोचिरहेको कुरा हो। म ट्रेकिङ गाइड गर्दाखेरि ट्राभल भिडियो पनि बनाउँथेँ र त्यसमा चाहिँ मैले पिकअप लिन नसकेको हो, किनकि ट्राभल भिडियोमा ट्रेकिङको पनि गर्दाखेरि चाहिँ झन् ट्रेकिङ गर्दा चाहिँ ट्रेकिङको ट्रेन्ड अलि थिएन अझै त्यतिखेर है। त्यतिखेर चाहिँ ट्रेन्ड नभएको कारणले पनि ट्रेकिङको भिडियोहरू कम मान्छेले हेर्ने र मेरो भिडियो भाइरल नहुने कारणले अनि खानाको भिडियोहरू धेरैले हेर्ने भनेपछि मम्मीको भिडियो बनाउँदाखेरि धेरैले हेर्नुभयो।
हजुर हजुर। पहिलो भिडियो तपाईँले आफूले खाना पकाएको पहिलो भिडियो हेर्दा कस्तो अनुभव भएको थियो आमा?
अब कस्तो अनुभव पनि अब के रमाइलो लागेको थियो, बाबु थियो।
रमाइलो लागेको थियो?
अब क्यामेरा अगाडि आउँदा त अलिक गाह्रै भइहाल्छ नि।
गाह्रो भएको थियो अलिकति?
अनि क्यामेरा अगाडि आउँदाखेरि
भिडियो हेर्दा चाहिँ के भएको थियो भने मैले एडिट गर्दै थिएँ होइन, अनि मम्मी चाहिँ दङ्ग पर्दै हुनुहुन्छ, यो छिटो पाक्यो त यहाँ त भन्दै हुनुहुन्थ्यो क्या होइन।
हजुर। ए हजुर हजुर, त्यो फरवर्ड गरेर फास्ट गरेर।
जस्तो भिडियोमा सबै कुरो क्याप्चर हुँदैन नि त, अनि छिटो पाक्यो त यहाँ त भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यही कुरो चाहिँ अरूले पनि भन्छन् क्या मम्मीलाई अहिले भेट्दाखेरि चाहिँ।
ए
जस्तो मम्मीको मात्रै सोचाइ त्यो होइन कि गाउँको धेरै मान्छेको सोचाइ चाहिँ त्यो छ स्टिल।
मलाई धेरै धेरै लागेको थियो, यहाँ त त्यो छिटो पाक्यो बाबु कसरी बनायो यो चाहिँ भनेको थिएँ।
छिटो पाकेको थियो है। अब धेरै किसिमको परिकारहरू पकाउनुहुन्छ, पहिलो भिडियोमा त्यो भ्यू चाहिँ कति आएको थियो याद छ? अहिले कति छ?
लगभग 1 लाखभन्दा बढी छ जस्तो लाग्छ मलाई पहिला भिडियो।
अहिले चाहिँ त्यति बेलाको एक हप्ताभरिको भ्यू चाहिँ कस्तो थियो?
हजुर अहिले चाहिँ त्यो चाहिँ मैले हेरिदिनु न भन्दै भन्दै गरेको 100 भ्युज रियल्ली बढी थियो भनौँ न, रियल्ली 100 भन्दा अलिकति बढी थियो जस्तो लाग्छ मलाई। र केही समयपछि मैले अर्को भिडियो बनाउँदा चाहिँ त्यो भिडियो भाइरल हुँदाखेरि त्यो भिडियोहरू क्रमैसँग बढेको हो त्यसको भ्यू चाहिँ
अब एउटा मैले धेरै ठाउँमा सुने आमा, तपाईँलाई तपाईँ जिन्दगीमा अलिकति दुःखको बेलादेखि चलिरहनु भएको थियो त्यति बेला, यो अब अहिले भन्न मिल्ला नमिल्ला, त्यति बेला छोराले यस्तो किसिमको यो सोच लिएर आउँदा चाहिँ त्यो दिमागमा चाहिँ के आइरहेको थियो यो कुरा चाहिँ यसरी पकाउनुपर्छ भनेर?
मेरो मन भुल्याउन खोज्यो होला बाबुले, अब भिडियो खिचिदियो होला, त्यो पनि भइरहेको थियो। अब क्यामेराले भिडियो खिच्छु, अब यो गर्छु, यसरी भिडियो खिचेर राख्छु, मम्मीले गरेको पकाएको भनेर पो हो कि युट्युबमा त हाल्छु भने किन हाल्ने हो भनेर भन्दाखेरि अब एउटा दुइटा भिडियो चाहिँ हालिसकेपछि अलिअलि कमाइ नि हुन्छ नि मम्मी भनेर भनेको थियो बाबुले। अनि अब धेरै नै भिडियो हालिसकेको थियो, अब कति 7-8वटा भिडियो हाल्यो के अरे। अनि त्योसम्म अब केही थाहा नै भएन। त्यहाँपछि चाहिँ एउटा भिडियो अब धेरै
चल्न थाल्यो।
चल्न।
चल्न थाल्यो
अब अहिले त धेरैजनाले चर्चा भएर चिन्नुहुन्छ, गाउँतिर पनि चिन्नुहुन्छ होला होइन? त्यति बेला चाहिँ के थियो छरछिमेकको त्यो के भन्नुहुन्थ्यो, यो आमा छोराले के गर्न लागेका होलान्, यस्तो केही थियो?
थियो।
के भन्नुहुन्थ्यो?
अब।
जस्तो कि मैले ट्राइपोड मम्मीले आफ्नो क्यारेक्टर निभाउनलाई चाहिँ क्यारेक्टरै हो त्यो खास भन्ने रियल, मतलब पकाउन जाने वन पकाउन जाने भनेको अब हामीले त्यो चाहिँ वन पकाउन जाँदै गर्दाखेरि चाहिँ मम्मीले थुन्से बोक्ने भने मतलब क्यारेक्टरै हो नि त, भिडियोको लागि गएकै हो त्यो होइन। अनि थुन्से बोक्नुहुन्थ्यो, अनि छोरोले चाहिँ क्यामेरा समाछ अनि आमालाई चाहिँ थुन्से बोकाएको छ भन्ने जस्तो कुरोहरू हुन्थ्यो क्या।
हजुर। ए कुरा काट्थे अलिअलि
कुरा काट्ने भन्दा नि सिधै भन्थ्यो उनीहरूले, के तैँले त अनि मम्मीलाई थुन्से बोकाउनु लाग्छस् त होइन, अनि त्यत्रो काम मम्मीले गर्छन् त भन्ने कुरोहरू गर्नुहुन्थ्यो।
भन्थे। हजुर हजुर। अब सिँगै खसी पनि काट्नुहुन्छ, सिँगै कुखुरा पनि पकाउनुहुन्छ, अब त्यो खाइ त सकिँदैन होला, के गर्नुहुन्छ त्यो खानाहरू बाँड्नुहुन्छ, बेच्नुहुन्छ?
पछिल्लो समय चाहिँ हाम्रो एउटा स्कुल छ घर नजिकै, त्यहाँ चाहिँ हामीले फुड डोनेट गर्छौँ अलि धेरै पकाएको बेला, नत्र भने गर्दैनौँ।
हजुर हजुर
त्यो तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, लगभग 4-5 वटा भिडियोमा आइसकेको छ। अनि नभइकन पर्दा अगाडि मम्मीले खाए पनि पर्दा पछाडि चाहिँ हाम्रो त्यो बाँडेर खाने चलन छ क्या, त्यो सबै देखाउनु चाहिँ अलि असम्भव पनि हुन्छ।
हजुर। ए हजुर
गाउँमा हामीले बनाइसकेपछि काका भयो, घर वरिपरिको सबैजनाले आज म के अरे भाउजूले भिडियो बनाउँदै हुनुहुन्थ्यो, के बनाउनु भएको छ कोही ल्याइदिएन त प्रकाशले भन्नुहुन्छ क्या, भने त्यो चाहिँ आश गर्नुहुन्छ मजाले।
हजुर। ए हजुर हजुर। आश गर्नुहुन्छ।
अनि हामीले बाँडेर खाने नै चलन छ, बाँडेर खान्छौँ पनि हामीहरू।
आजसम्म बनाएको परिकारमा अब धेरै परिकार मिठो होला, त्यसमा पनि सबैभन्दा मिठो तपाईँलाई अनि तपाईँ दुवैजनालाई लागेको चाहिँ के हो? तपाईँलाई आमाले बनाएको परिकार सबैभन्दा मिठो? अब मिठो त सबै
सबैभन्दा मिठो सबै थोक नै छ होइन। अब यसमा कम्पेयर गर्नै मिल्दैन क्या, किनभने तपाईँको सेलरोटी र कोदोको रोटीमा कम्पेयर गर्न मिल्दैन भनेदेखि रोटीमा त अरू कुराहरू कसरी कम्पेयर गर्ने।
हजुर हजुर हजुर
फुड सबै एकदम मिठो छ, तर लोकल टेस्ट मम्मीले बनाएकोमा मैले अन्यत्र खाएभन्दा बढी पाउँछु, फरक पाउँछु।
हजुर फरक पाउनुहुन्छ।
र आज तपाईँहरूले त्यो पनि टेस्ट गर्न पाइहाल्नुहुन्छ, त्यही पनि होइन।
अनि तपाईँलाई आमा अब आफैले बनाएको खानेकुरा धेरै आफूलाई त्यति विशेष लाग्दैन भन्छन्, तपाईँलाई चाहिँ आफूले बनाएको खानेकुरा चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम मिठो लाग्छ, मैले आफैले बनाउने आफैलाई मिठै लाग्छ, मिठो लाग्छ।
मिठो लाग्छ है। अब के छ अब तपाईँको आगामी दिनमा यसरी आज यो फर्स्ट स्टल भन्नुभयो, यसरी व्यावसायिक हिसाबले जानु भएको छैन आजसम्म, के छ अबको चाहिँ आगामी दिनमा के चाहिँ सोच छ?
हजुर हो, छैन सर। हामीले पहिलेदेखि भनिरहेको हामीले होमस्टेको तयारी गर्दैछौँ, स्टिल भइ नै रहेछ कामहरू, त्यही नै हो। अब त्यही होमस्टे मार्फत चाहिँ हामीले हाम्रो टेस्ट चाहिँ सबैको सामु,
राम्रो गर्न त सकिँदैन, तैपनि यसो मान्छे बस्न हुने जस्तो अलिअलि केही गोठ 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 भनिन्छ नि,
तपाईँहरूको सामु चाहिँ पुऱ्याउने।
हजुर हजुर।
गोठ जस्तो बनाउने, यसो बारबुर गर्ने, अब मान्छे बस्ने ठाउँ बनाउने, अब त्यहाँसम्म चाहिँ गर्न सकिन्छ होला।
अब यो सबभन्दा अब चर्चित कान्छी कान्छी भनेको सुनियो होइन, आमाको नाम चाहिँ खास मैले यो सुरुमै सोध्न पर्ने, तर पनि नामको हिसाब के छ आमाको कान्छी चाहिँ कसरी आयो यो
नामै कान्छी भएको भएर त्यहाँबाट
नामै कान्छी?
नामै कान्छी भन्दा नि म कान्छी छोरी,
कान्छी मैया भण्डारी उहाँ यहाँ त रहन्छ कान्छी मैया।
ए हजुर हजुर
माइती अब माइतीपट्टि कान्छी छोरी भएँ, अनि त्यही भएर कान्छी कान्छी भन्नुभयो सबैजनाले, अनि नामै त्यही कान्छी नै राखेको।
हजुर।
त्यही भएर अब उसको युट्युबको नाम नि के राख्ने भने अब कान्छी किचन भनेर अब के केबाट आउँछ अरे भनेर
अब हजुर हजुर, ए त्यसरी मिलाइदिनु भएको।
मैले त्यसरी चाहिँ अनि हामी दुईजना सल्लाह गरेर हामीले क्याची नाम खोज्दै गर्दा कान्छी किचन,
अनि बाबुले अनि त्यही भएर त्यही मिलाइदियो।
ए
किनभने मलाई चाहिँ अलिकति क्याची नाम चाहिएको थियो र कान्छी किचन चाहिँ बेस्ट हो नेपाली परिवेशमा भन्ने जस्तो लाग्यो।
हजुर।
त्यहाँपछि मैले कान्छी किचन नै त्यसलाई चाहिँ नामकरण गरेँ।
मैले एकचोटि सम्झिन्छु, एकजना विदेशी पनि आएर तपाईँहरूसँग एउटा त्यो जुन खेत जस्तोमा आएर खाना पकाउनु भएको थियो, त्यसको के थियो कहानी त्यो? आमाबाटै जानु।
त्यसको कहानी त अब म अब यतै युट्युब हेऱ्यो होला, अब त्यो विदेशीले नि, अनि त्यहाँ ड्रेस मन पऱ्यो कि अब के भयो, नेपाली ड्रेस मन पऱ्यो होला।
उसलाई चाहिँ के थियो भने हामीले नेपालीले खानाको परिकारहरू सर्च गऱ्यो, अनि हाम्रो युट्युब चाहिँ राम्रो गइरहेको, अनि उसलाई त भ्युज पनि चाहियो कोल्याब गर्नलाई, खास कोल्याब भिडियो त्यो चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यही सन्दर्भमा चाहिँ उसले हामीसँग कन्ट्याक्ट गर्यो, यसरी यसरी गर्ने के गर्न सकिन्छ, हामीले चाहिँ त्यहाँ आएर खाना तिमीहरूले बनाएको टेस्ट गर्छौँ भनेपछि हामीले चाहिँ ठिक छ त्यसो भए यसै गरौँ हामीले, किनभने त्यो चाहिँ हाम्रो पुरानो खालको बिहे भोज तरिका हो क्या त्यो चाहिँ होइन, भतेर जस्तो, किनभने बारीको पाटा बस्ने छेउछेउमा अनि खड्करामा पकाउने राखिदिने होइन, अनि खाने, त्यो स्टाइलले चाहिँ उसलाई चाहिँ हाम्रो कल्चर चाहिँ यो हो भनेर देखाएको मैले त्यो भिडियोमा।
ए हजुर हजुर खाने हजुर हजुर। अब यो तपाईँहरूले आफूले खाना पकाउँदा विभिन्न किसिमका मौलिक चिजहरू प्रयोग गरेको पनि देखिन्छ, आगोमा पकाउनुहुन्छ, त्यो बाहेक त्यो पकाउने चिजहरू, त्यो मसलाहरू मिलाउने चिजहरू, त्यो चाहिँ कसरी त्यो मौलिकतालाई जोडौँ भन्ने सोच चाहिँ?
यस्तो छ, मैले अघि पनि भनिसकेँ यो चाहिँ होइन, म ट्रेकिङ गाइड गरिरहेको मान्छे, धेरै मान्छेहरू पैसा तिरेर त्यति धेरै पैसा तिरेर कल्चर हेर्न आउँछन्, खानाको यहाँको परिकारहरू हेर्न आउँछन् भने हामीले चाहिँ आफ्नो पुरानो खानाको परिकारलाई चाहिँ यसमा देखाउनुपर्छ र त्यो पनि हेर्न चाहन्छन् पक्कै पनि भन्ने सोचले चाहिँ हामीले त्यो कुरा गरेको हो।
अब तपाईँहरू घरमा मात्रै पकाउनुहुन्न, घरबाट बाहिर बारीको पाटामा भन्नुभयो, जङ्गलमा भन्नुभयो, खोला छेउ के त्यो?
भ्युवर्सलाई पनि त्यो चाहिँ भ्युवर्सलाई पनि अलिकति नयाँ टेस्ट होस्।
हजुर
तपाईँले त्यही एउटा कुनो किचनमा पकाइरहँदाखेरि त्यो हेरिरहनु भन्दा नि बाहिर गएर पनि पकाएर खुवाउँदा र खाँदा हेर्दाखेरि अलि छुट्टै मजा आउँछ होला भन्ने हाम्रो सोच हो।
हजुर
र हामीलाई चाहिँ कस्तो पनि लाग्छ भने अलिकति धेरै पकाउँदा चाहिँ चुलोले धान्दैन, अनि बाहिरै पकाउनुपर्छ भन्ने सोच हो, अनि बाहिरै जान्छौँ क्या।
हजुर हजुर। यो के हुन्छ, दैनिक जसो हुन्छ कि यो अब पकाउने खाने त दैनिकै हुन्छ, यो भिडियो बनाउने हिसाबले हप्ताको दिनको कसरी गर्नुहुन्छ?
होइन, यो चाहिँ ठ्याक्कै यही टाइम भन्ने हुँदैन, प्लान हुन्छ फर्स्ट, अनि प्लान अनुसार हामीले काम गर्छौँ। सो कहिले चाहिँ दैनिक जस्तो हुन्छ, कहिले चाहिँ एक महिना ग्याप पनि हुन्छ। भिडियो बनाउने अपलोड चाहिँ हामीले त्यही अनुसार गरिरहने नै हुन्छ।
तपाईँहरूले अहिले आफ्नो जुन पेसामा लाग्नु भएको थियो त्यो चाहिँ छोडिदिएर यसमा फुल टाइम गरिरहनु भएको छ है?
मैले ट्रेकिङ गाइड छोडेको छैन अझै पनि।
हजुर
मैले कहिलेकाहीँ चाहिँ ट्रेकिङ गाइड पनि गर्छु र गर्छु, गरिरहेकै छु।
हजुर हजुर।
र म्याक्सिमम् भनौँ न कहिलेकाहीँ वर्षमा एउटा चाहिँ ट्रेकिङ गरिरहेको हुन्छु, नत्र भने सबै फुल टाइम नै युट्युबमा लागिरहेको छु। अहिले चाहिँ सोसियल मिडियामा कान्छी किचन बनाएर।
कान्छी किचनमा त कान्छी आमालाई त सधैँ नै देखिरहन्छ, यहाँ आज मैले देखेँ उस्तै उस्तै वेशभूषामा सजिएर आउनु भएको छ। यहाँ सहयोगहरू के छ, यो अरू दिन पनि यस्तै हुन्छ कि कस्तो छ?
एकजना चाहिँ उहाँ मेरो एकजना बहिनी मेरो श्रीमती हो, र उनीहरू चाहिँ अहिलेको नयाँ जेनेरेसनको मान्छे।
हजुर हजुर
अब यो नयाँ जेनेरेसनको कुरा गरेर जाँदा विभिन्न कुराहरू निक्लिन, त्यो मध्ये सबै कुराहरू छोडेर अहिले चाहिँ नयाँ जेनेरेसनलाई कान्छीले लगाएको पहिरन चाहिँ वास्तवमा पुरानो पहिरन हो, यो पहिरन लगाउँदा पनि राम्रो देखिन्छ भन्ने तरिकाले चाहिँ उनीहरूलाई यहाँ डेमो पनि हो क्या खानासँगै। भने मतलब मैले यहाँ मोडल सो गर्न आएको चाहिँ होइन, खाना देखाउन आयो, तर प्लस मान्छेले यो चाहिँ खानासँगै उनीहरूलाई पनि हेरेर यो ड्रेस चाहिँ हाम्रो कुन चाहिँ ड्रेस रहेछ, कसरी लाउँदो रहेछन्, कति कम्फर्टेबल हुँदो रहेछ र कस्तो खालको हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले हेरेर पत्ता लगाउन् अथवा चाहिँ हेरेर थाहा पाउन्, यसको चाहिँ महसुस गरून् भन्ने सोचले पनि उनीहरूलाई त्यो ड्रेस लगायो मैले अहिले।
अब यो युट्युब च्यानल त परिचित छ, एउटा युट्युब च्यानलको हिसाबले ब्रान्ड भइसकेको छ। यो खानाको परिकारहरूलाई ब्रान्डिङ गर्ने पक्षमा चाहिँ तपाईँ सोचाइ कस्तो छ?
खानाको परिकारहरूलाई ब्रान्डिङ गर्न नेपालमा सजिलो चाहिँ छैन, यो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। अब यसमा भन्दा पनि केही परिकारहरू चाहिँ हामी हाम्रो मार्फत हामीले सकेको तरिकाले ब्रान्डिङ गर्दै जान्छौँ र सोच भनेर अब एउटा सपना सबैको हुन्छ, त्यो सपना अनुसार हाम्रो खानाको परिकारहरूलाई जोडेर केही गर्ने सपना चाहिँ हाम्रो पनि छ।
एकदम राम्रो चलिरहेको छ च्यानल, कमाइ कति हुन्छ भइरहेछ भन्न मिल्छ यसो एभरेजमा?
के अब यो चाहिँ कुरा अलिकति गर्न म ठ्याक्कै यति चाहिँ भन्दिनँ, तर भनौँ न हामीलाई मलाई ट्रेकिङ गाइड गर्दा भन्दा पनि यता बसेर गर्दा चाहिँ यो ठिक हुन्छ कि भन्ने तरिकाको कमाइ भइरहेछ।
हजुर
कमाइ त्यति धेरै पनि होइन, तर मलाई नेपालमा बसेर त्यति कमाउनु भनेको मेरो भाग्य हुनेले मात्रै गर्छ भन्छ नि, त्यस्तो त्यस्तो टाइपको मेरो भाग्य हो कि भन्ने पनि लाग्छ क्या कहिले चाहिँ।
हजुर, राम्रै छ। ए हजुर हजुर। अब यो
युट्युबमा खर्च गर्न पाइराखेको छ, यसो गाउँतिर दाजुभाइ दिदीबहिनीहरूलाई खुवाउन पाइएको छ, स्कुलमातिर लगेर बच्चाहरूलाई खुवाउन पाइएको छ, त्यसलाई चाहिँ सजिलो भइरहेछ।
त्यही नै हो खास। धेरै चाहिँ धेरै तपाईँले कतिले चाहिँ हुन्छ नि अब युट्युबरै हुँदाखेरि चाहिँ तपाईँहरू पनि ओहो कान्छी किचनले धेरै कमाउँछ होला भन्ने सोच पनि गलत हो र थोरै चाहिँ थोरै पनि होइन।
हजुर
हामीले यहाँ बसेर हामीलाई पुग्ने जसरी नेपाली समाजमा कमाइने एउटा पैसा हुन्छ त्योभन्दा चाहिँ बढी नै हामीले चाहिँ अर्निङ गरिरहेको छौँ।
कमाइरहनु भएको छ, जे होस् राम्रो कमाइरहनु भएको छ।
राम्रै छ।
अब अन्त्यमा कान्छी किचन हेर्ने सब तपाईँलाई चिन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ आमा?
अब मेरो भिडियो राम्रो लाग्यो भन्नुभएको छ सबैजनाले। अब कोही कोही त कमेन्टमा केही त भनिहाल्नुहुन्छ, नराम्रो पनि भन्नुहुन्छ होला।
नराम्रो पनि भन्नुहुन्छ?
अब
यस्तो छ क्या खास मम्मी हामी छेत्री पऱ्यौँ, यहाँ खास धेरै कुराहरूको फरक छ होइन। नेपाली समाजलाई बुझाउन सकिन्छ तर अलिकति टाइम लाग्छ।
हजुर।
त्यसमा चाहिँ के छ भने अब जस्तै कि रिसेन्टको कुरा पनि हामीले पाडो नै काटेका थियौँ, राँगो।
ए हजुर हजुर, मैले हजुर
गाउँघरमा हाम्रो वरिपरि समाजले त्यो पचाउन सक्ने र खान्छन् पनि र काठमाडौँ भ्याली पनि मेरो विचारमा धेरै नै मान्छेले त्यो रुचाउँछन्, त्यो ठुलो कुरो भएन।
कान्छी
र मम्मीले यतिको परिकारहरू पकाउँदै गर्दाखेरि अरू परिकारलाई नै हामीले जोड दिँदै जाने क्रममा हामीले राँगो काटेका थियौँ, पाडो भन्दा पनि राँगो भनौँ।
हजुर हजुर
अनि त्यो विषयमा पनि अलिकति भिन्न खालको कमेन्टहरू देखेर मम्मी अलिकति आत्तिनु भन्दा पनि अलि
आत्तिनु भएको छ?
आत्तिन त आत्तिन,
आत्तिया होइन, मम्मीले अलिक धेरै बोल्न रुचाउनुहुन्न त्यो विषयमा चाहिँ, बोल्नुहुन्न, त्यही भएर अनि त्यही कुराले भनौँ न।
बोल्नुहुन्न। यहाँ आज विश्व प्रसिद्ध सेफ, नेपाली सेफ सन्तोष शाह पनि आउने कुरा छ।
हजुर हो, आउनु भएको छ।
अब के छ उहाँ आएर तपाईँहरूसँग गफगाफ गरेर केही उहाँबाट केही लिने दिने मतलब सुझावहरू के छ?
सन्तोष सरलाई चाहिँ पहिलोपल्ट मैले यहाँ देख्दैछु। मम्मीले पनि खास मैले कुरो गरेर मम्मीले
सो आमाले चिन्नुहुन्छ सन्तोष शाहलाई?
मैले चिनेँ,
चिन्नुभयो?
चिन्नुभयो।
अहिले आइसक्नु भयो।
मम्मीले त जस्तो कि भिडियोमा देखेर मान्छे फ्याटै चिन्नुहुन्न होला, तर मैले पनि भिडियोमा देखेर मैले सन्तोष सरलाई चिनेँ यहाँ।
हजुर।
अब उहाँ आउनु भएको छ, हाम्रो भेट पनि भयो अनि उहाँले सबै भिडियोहरू पनि हेर्छु भन्दाखेरि नै धेरै खुसी लाग्यो, हेर्नु हुँदो रहेछ उहाँले पनि, अनि खुसी लाग्यो।
ए हेर्नु हुँदो रहेछ। के छ आजको विशेष यो महानगरले एउटा यो स्टल जस्तो बनाएर यो एउटा मौलिक परम्परालाई प्रवर्धन गर्ने के के खानेकुरा छ यहाँ अब विशेष गरी यो आजलाई?
हामीले सकेसम्म नेपाली परिकारलाई जोड दिन खोजेका छौँ। अब कस्तो बन्छ भन्ने कुरो हो, जस्तो कि हामी यो अलिकति हतारमा गरेको काम हो। आज यहाँ आउँदा चाहिँ हाम्रो म्याक्सिमम् टाइम चाहिँ यो टपरी बनाउने कुरोहरूमा लागेको छ। अनि हामीले फेरि यो ह्यान्डमेड हो सबै कुरो है, अर्ग्यानिक भनौँ न, आफै गएर टिपेर ल्याएर सबै अर्ग्यानिक फुडहरू जम्मा जस्तै के बनाउने भन्ने सम्बन्धमा हामीलाई अलिकति टाइम लाग्यो। र गर्दाखेरि हामीले अहिले चाहिँ चाम्रे भात, अनि त्यसमा कोदोको रोटी, यो जुन घिउ हालेर, अनि यसमा चाहिँ फुलौरा भनौँ न, यो जुन माघे सङ्क्रान्तिमा खाने, अनि त्यहाँपछिबाट गुन्द्रुकको अचार र अरू अचारको परिकारहरू छ, अनि तरकारी छ एक थरी।
हजुर हजुर। यो अब तपाईँले धादिङबाटै गरिरहनु भएको छ यो सबै?
हजुर हजुर हो।
के छ घरलाई स्टुडियो बनाउनु भएको छ कि त्यो अरू बेला घरै प्रयोग हुन्छ कि त्यो अरू बेलाको लागि प्रयोग हुँदैन कि त्यतिकै राखेको छ कि एउटा त्यो सुटिङ गर्ने ठाउँ मात्रै बनाइएको छ कि कस्तो छ?
अब त्यो चाहिँ अलिकति पछि म खुलाउँछु होइन, खास अहिलेलाई चाहिँ के खुलाउँछु भन्ने भन्दा पनि अब त्यो अहिलेलाई सुटिङ गर्ने ठाउँ पनि हो र पकाउने ठाउँ पनि हो क्या, दुवै हो क्या।
हजुर हजुर। ए भनेको दैनिक घरमा त्यसमा किचन।
दैनिक काम गर्ने पनि अर्को ठाउँ छ, त्यसलाई विशेष त हामीले त्यसमा पनि पकाउँछौँ।
ए हजुर हजुर, त्यसलाई चाहिँ विशेष त।
दुईवटा किचन छ क्या हामीहरूको, एउटा त्यो किचन छ, एउटा अर्को किचन छ, त्यही नै हो।
ए हजुर, हस् त, धेरै धेरै धन्यवाद समयको लागि आमा तपाईँलाई पनि।
हवस्,
अन्त्यमा कान्छी किचन हेरेर बस्नेलाई तपाईँ दुवैले के भन्न चाहनुहुन्छ? पहिला आमाबाट।
सबैजनालाई धन्यवाद कान्छी किचन हेरेर बस्नुहुने, मेरो भिडियो हेरिदिनु भएकोमा, खुसी भइदिनु भएकोमा। अब खाना पाउनु भएको चाहिँ छैन होइन, अब
छिटै पाउनुहुन्छ होमस्टेको माध्यमबाट।
छिटै पाउनुहुन्छ, सकेसम्म हामी छिटै गर्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि होमस्टेमा अब मान्छेहरू धेरै आउनुहुन्छ होला, तपाईँले अनि सबैलाई पकाएर त्यसरी खुवाउन भ्याउनुहुन्छ सधैँ जसो?
धेरै मान्छे आउनुहुन्न, आउन सक्नुहुन्न धेरै मान्छे।
आउनुहुन्न?
त्यो चाहिँ हामीले अलिकति प्लान अनुसार जान्छौँ, किनभने हामीले धेरै मान्छे म्यानेज गर्न सक्दैनौँ।
हामी अब हामीले म्यानेज गर्नुपर्छ त्यसलाई।
सो हामीले चाहिँ क्रमैसँग हजुरहरूलाई चाहिँ हाम्रो टेस्ट चखाउन पाऊँ, त्यही नै हामीलाई ठुलो कुरो हो। भिडियो हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई अझै पनि माया गरिदिनु होला, सेयर लाइक सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो नयाँ नयाँ परिकारहरू बनाउने क्रम त जारी नै छ, तर अझै पनि तपाईँहरूले रेगुलर रूपमा हेरिरहनु भयो भने नयाँ परिकारहरू थपिँदै जाँदैछन् भन्ने विश्वास दिलाउन चाहन्छु। त्यति नै हो।
हस् त, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।